If you really want to know, look on the nepaldrastanta.com.
कोरोना भाइरसको महामारी सुरु भए यता चीनमा पहिलोपल्ट मृत्युदरमा कमी आएको छ। जनवरीको अन्तिमदेखि चीनको राष्ट्रिय स्वास्थ्य आयोगले कोरोना प्रभावितबारे दैनिक जानकारी दिँदै आएको छ। चीनमा हालसम्म नयाँ संक्रमित कमै फेला परेका छन् भने मृत्यु हुनेको संख्या पनि अरू देशको तुलनामा निकै कम रहेको छ। सुरुमा स्थानीय अधिकारीले सूचना लुकाउँदा चीनको हुवाई प्रान्तमा भाइरस फैलिने मौका पाएको थियो। तर महामारी फैलिने बित्तिकै लागू गरिएको कडा लकडाउन, सोसल डिस्ट्यान्स, जनशक्ति परिचालन, अस्थायी अस्पताल स्थापना र हजारौंको उपचारपछि एउटा आशाको किरण देखिएको छ। व्यवस्थित रोकथामका उपाय गरे महामारी रोक्न सकिन्छ र मृत्युदर शून्यमा झार्न सकिन्छ भन्ने एउटा गतिलो उदाहरण बनेको छ चीन। त्यसैगरी कोरोना भाइरसको महामारीबाट सबैभन्दा बढी प्रभावित क्षेत्र हो युरोप र अहिले युरोपमा पनि केही आशाका किरणहरू देख्न सकिन्छ। कोरोनाले हजारौंको ज्यान लिएको इटाली, स्पेन र फ्रान्समा लकडाउनको तेस्रो सातापछि बल्ल त्यहाँ केही असर देखिन थालेको छ। यी तीन देशमा कोरोनाले हजारौंको ज्यान लिएको इटाली, स्पेन र फ्रान्समा लकडाउनको तेस्रो सातापछि बल्ल केही मृत्युदर कम देखिन थालेको छ। इटालीमा केही दिन अघि मात्र आइसियुको अभावका कारण बिरामीलाई हेलिकप्टर मार्फत अन्यत्र लगेर उपचार गर्नुपर्ने भएको थियो। तर नयाँ संक्रमितको संख्या घट्दै गइसकेपछि अहिले त्यस्तो समस्या छैन। तर अहिले अमेरिकामा भने कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको छ भने मृत्युदर पनि निकै उच्च रहेको छ। अमेरिकामा कोरोना संक्रमितको संख्या इटालीमा भन्दा दोब्बर छ। यति बेला अमेरिका इतिहासकै सबैभन्दा ठुलो दुर्दशा भोगिरहेको छ। दसौँ हजार मानिस उपचारको पर्खाइमा छन्। अस्पतालहरू खचाखच भरिएका छन्। लासको थुप्रो लागेको छ। स्वास्थ्य सामग्रीको चरम अभाव छ। तर यस्तो समस्या समाधान गर्ने स्पष्ट योजना नेतृत्वसँग छैन। अधिकारीहरूले आगामी साता अमेरिकाका लागि झनै कठिन हुने चेतावनी दिएका छन्। अमेरिकाका उच्च पदस्थ चिकित्सक सर्जन जनरल जोरमले अहिलेको क्षणलाई पर्ल हार्बर र सेप्टेम्बर 11 को आक्रमणसँग तुलना गरेका छन्। तर ती दुई घटनालाई कैयौँ गुणाले पछि पार्ने गरी महामारीले मानवीय र आर्थिक क्षति गर्नेछ उनको भनाइरहेको छ। कोरोना भाइरस महामारीबारे अनेकौं षड्यन्त्रका सिद्धान्त चर्चामा छन्। पछिल्लो समय अमेरिकी गुप्तचर संस्था सीआईएले समेत चीनमा भाइरसका कारण मृत्यु हुनेको संख्या सरकारले लुकाएको बताउँदै आएको छ। सीआईएले फेब्रुअरीदेखि नै मर्नेहरूको संख्या चीनले भनेभन्दा धेरै बढी रहेको ट्रम्प प्रशासनका अधिकारीले ब्रिफिङ गरिरहेको सञ्चार माध्यमले बताएका छन्। भाइरसले अमेरिका र युरोपमा निम्त्याएको दुर्दशालाई हेरेर चीनमा मर्नेको संख्या त्यति कम हुनै नसक्ने निष्कर्षमा सीआईएका अधिकारी पुगेका छन्। तर सीआईएले चीनमा यति नै संख्यामा मान्छे मरेका हुन् भनेर भने एकिन संख्या दिन सकेको छैन। त्यसमाथि भाइरसको भाष्यलाई लिएर दुई महाशक्तिबीच महामारीको सुरुदेखि नै आरोप प्रत्यारोप चल्दै आएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोनालाई चिनिया भाइरस भन्न थालेपछि दुई मुलुकबीच मनमुटाव भएको थियो। त्यसको जवाफमा चिनिया अधिकारीले भाइरस अमेरिकामा उत्पन्न भएको हुन सक्ने पनि दावी गरेका थिए। अन्ततः गत साता ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच टेलिफोन संवाद भएपछि ट्रम्पले आफ्नो बोलीमा लगाम लगाएका छन्। तर अमेरिकामा पनि मृतकको संख्या सही नआएको केही सञ्चार माध्यमले जनाएका छन्। क्यालिफोर्नियामा बस्ने 43 वर्षीय सेल्सम्यान गत महिना एक व्यावसायिक यात्रापछि घर फर्के। भोलिपल्टदेखि नै उनलाई ज्वरो, रुगाखोकी र टाउको दुख्ने जस्ता समस्या देखिए। केही दिनपछि उनलाई पत्नीले व्हिलचेयरमा राखेर क्लिनिक पुर्याइन्। डाक्टरहरूले उनलाई एन्टिबायोटिक र खोकीको झोल औषधि लेखिदिए। उनको कोरोना भाइरस परीक्षण गरिएन। केही दिनभित्रै उनको घरमै मृत्यु भयो। तर श्रीमतीले भने उनलाई कोरोनाको सङ्क्रमण भएको शङ्का लागेको र उनलाई कोरोना परीक्षण गर्न प्रयास गरे पनि कसैले नमानेको आरोप लगाएका छन्। त्यसपछि एक निजी कम्पनीलाई शुल्क तिरेर उनकी पत्नीले पोस्टमार्टम गर्न लगाइन्, जसले उनको कोरोना परीक्षण पनि गरायो। अन्ततः मृत्युको 19 दिनपछि रिपोर्ट आयो कि उनलाई कोरोना भाइरस भएको रहेछ। यसरी सयौंको सङ्ख्यामा मृत्यु भएका मानिसहरूको तथ्याङ्क नहेरेको र अहिले सरकारले जारी गरेको तथ्याङ्क दुरुस्त नभएको रिपोर्ट न्युयोर्क टाइम्सले प्रकाशन गरेको छ। खासमा टेस्टिङ किटको चरम अभावका कारण वास्तविक मृतक सङ्ख्या अझ उच्च रहेको अनुमान गर्न सकिन्छ। र कोरोना भाइरसको औषधि कहिले बन्छ र कहिले यसको परीक्षण हुन्छ र कहिले खोप बनिसक्छ भन्ने निकै मान्छेको कौतूहल रहेको छ। कोरोनाको महामारी रोक्न अहिले अनेक मुलुकले अनेक प्रयास गरिरहेका छन्, तर ती प्रयास त्यति बेला मात्रै सार्थक हुनेछ जब यसको खोप तयार हुनेछ। तर कुनै पनि रोगको खोप बनाउन त्यति सजिलो छैन। यसका लागि लामो समय लाग्ने गर्दछ। हाल विश्वका 70 भन्दा बढी देशका दर्जनौं कम्पनीले कोरोना विरुद्धको खोप बनाउन अनुसन्धान गरिरहेका छन्। अमेरिकामा त केही साता अघि नै मानिसमा समेत खोप परीक्षण गरिएको छ। तर चिनिया वैज्ञानिकहरूले कोभिड-19 को कारक भाइरस सार्स र कोभिड-2 को जेनेटिक कोड तयार गरिसकेका कारण जनवरीको मध्यदेखि नै विश्वका वैज्ञानिकहरू खोप विकासमा लागेका थिए। त्यसमाथि हालैका दुई महामारी पनि कोरोना भाइरसकै कारण भएका थिए, सार्स र मर्स। सार्सको कारक भाइरस कोरोनासँग करिब 90% मिल्न जान्छ, तर यो भाइरसको खोप तयार हुन अझै लामो समय लाग्न सक्ने विज्ञहरू बताउँछन्। हरेक नयाँ औषधि झैँ उत्पादकले यो खोप सुरक्षित छ र यसले काम गर्छ कि गर्दैन भनेर पुष्टि गरेर देखाउनुपर्छ। त्यसपछि मात्रै यसको उत्पादन सुरु हुन्छ। यसका लागि करिब 1.5 वर्षको अवधि चाहिने विज्ञहरूको अनुमान रहेको छ। कुनै पनि खोप मानिसमा परीक्षण गर्दा स्वस्थ मानिसलाई खोपको सानो मात्रा दिइन्छ। उनीहरूमा दुईवटा पक्षमा ध्यान दिइन्छ। खोपमा लिएका व्यक्तिको प्रतिरक्षा प्रणालीले चाहे जस्तै एन्टिबायोटिक उत्पादन गर्नुपर्छ र त्यसले कुनै साइड इफेक्ट देखाउनु हुँदैन। त्यसका लागि 42 दिन कुर्नुपर्छ। त्यो अवधि सबै ठिक रहे पुनः पहिलेभन्दा धेरै मानिसलाई अझ बढी मात्रामा खोप लगाइन्छ। त्यसपछि फेरि 42 दिन पर्खाइन्छ। तर कोरोनाको खोप त्यसरी परीक्षण गर्न सम्भव नहुने वैज्ञानिकहरू बताउँछन्, किनभने केही बिरामीमा यसको अत्यन्त गम्भीर असर पर्न सक्दछ। त्यसैले अझ बढी समय लाग्न सक्ने विज्ञहरूको भनाइरहेको छ। खोप तयार भइसकेपछि पनि त्यसको वितरण रणनीति तयार गर्न केही समय लाग्नेछ। तसर्थ खोप विकास हुनुअघि नै कोरोना भाइरसको महामारी नियन्त्रणमा आइसक्ने धेरैको अनुमान रहेको छ। र तपाईँलाई आजको हाम्रो यस विषयवस्तु मन परेमा तपाईँले हाम्रो यस भिडियोलाई लाइक गरिदिनुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। र यो भिडियो अझ बढी मन परेको छ र जानकारीमूलक भिडियो तपाईँ आफ्ना साथी आफन्तलाई सेयर गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले यस भिडियोलाई सेयर गरिदिनुहोला। र हामी सधैँ भन्ने गर्छौँ, स्वस्थ रहनुहोस्, घरभित्रै बस्नुहोस्, सरकारको लकडाउनलाई पालना गर्नुहोस् र नियमित हात धुनुहोस्, अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कनुहोस् र भिडभाडमा निस्किनु पर्ने भए पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र घर आइसकेपछि मजाले साबुन पानीले हात धुनुहोस् र आफूले लगाएर गएको कपडालाई धुनुहोस् अनि मात्र प्रयोग गर्नुहोस्।
Look on the Nepal Dristanta.com.